globalawaz.com, विश्वको आवाज।
ग्लोबल आवाज समाचारमा यहाँहरूलाई स्वागत छ। म प्रकृति भाट। सुन्नुहोस् आजका प्रमुख समाचार। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच बुधबार भेटवार्ता भएको छ। उनीहरूको भेटअघि पार्टीभित्रको विवाद समाधानका लागि बनाएको कार्यदल बिउताएर दोस्रो तहका नेताबीच लगातार 3 दिन छलफल भएको थियो। समस्याबारे कार्यदलमा विस्तृत छलफल भएपछि ओली र नेपालबीच बुधबार साँझ राजधानीको एक होटेलमा भेटवार्ता भएको हो। भेटवार्तामा दुवै नेताले आआफ्नो अडान नछोडेकाले कुनै ठोस सहमति हुन भने सकेको छैन। भेटमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले नेपाललाई विपक्षी गठबन्धन छोडेर आफूलाई निशर्त सहयोग गर्न भनेका थिए। उनले पार्टीलाई 2075 जेठ 2 अघिकै अवस्थामा फर्काउने विषयमा कुनै प्रस्ताव नराखेपछि नेता नेपाल सहमत नभएको बताएको छ। प्रधानमन्त्री ओलीले नेपाललाई विपक्षी गठबन्धनलाई छोडेर आफूलाई सहयोग गर्नुपर्ने बताएका छन्। ओलीले आफू अप्ठ्यारोमा परेकाले नेपाललाई सहयोग गर्न भनेका थिए। नेपाल कम्युनिस्ट पार्टी एमालेको विवाद समाधान गर्न गठित कार्यदलको बैठक बिहिबार बेलुकी 7 बजे बस्ने गरी स्थगित गरिएको छ। आज दिउँसो अर्थ मन्त्रालयमा बसेको बैठकमा छलफल सकारात्मक भएको कार्यदल सदस्य सुभाष चन्द्र नेमाङले बताए। छलफललाई निष्कर्षमा पुर्याउन थप तयारी गर्ने र आज 7 बजे बैठक बसेर निष्कर्षमा पुर्याउने उहाँले बताउनुभयो। दार्चुलामा पहिरोले पुरिएर एकै परिवारका 3 जनाको मृत्यु भएको छ। नौघाट गाउँपालिका 3 खार नजिकैको चौखुट्टेमा अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार मृत फेला परेका टिकापुर नगरपालिका 1 का 3.5 वर्षीय विवेक विष्टको हत्या आरोपमा प्रहरीले 2 किशोरीलाई पक्राउ गरेको छ। कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले बालकलाई आफूसँगै जामुन खान लिएर गएकी उनकी दिदी नाता पर्ने 15 वर्षीय कैलालीका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले बालकलाई आफूसँगै जामुन खान लिएर गएकी उनकी दिदी नाता पर्ने 15 वर्षीय किशोरी र ती किशोरीकी 14 वर्षकी साथीलाई पक्राउ गरेको बताएका छन्। घरायसी झगडाका कारण बालकको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको एसएसपीले जानकारी दिएका छन्। 15 वर्षकी किशोरीले बालकलाई जामुन खान भनी आफूसँगै लगेको र जमरा कुलोको किनारबाट धकेलेको अनुसन्धानबाट खुलेको प्रहरीले बताएको छ। घरदेखि करिब 500 मिटर उत्तरतर्फ कुलोमा पुगेपछि बालकले खुट्टामा लगाएको चाँदीका बाला निकालेर बालकलाई धकेलेर कुलोमा फालेको किशोरीले स्वीकार गरेको पनि एसपी अधिकारीले बताए। घटना खुल्ने डरले उनी साथीको घरमा गएर किताब लगेको, चाँदीका बाला साथीलाई लुकाउन दिएको पनि अनुसन्धानबाट खुलेको छ। पछिल्लो 24 घण्टामा 1875 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5374 PCR परीक्षण गर्दा 1218 जना र 5130 एन्टिजन परीक्षण गर्दा 6057 गरी 1875 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 29 जनाको मृत्यु भएको छ भने 1286 जना निको भएका छन्। The 100 cricket प्रतियोगिता खेल्न नेपाली क्रिकेट खेलाडी सन्दीप लामिछाने बेलायत जाँदैछन्। सो प्रतियोगिता खेल्न उनी आज राति टर्किस एयरबाट त्यसतर्फ प्रस्थान गर्न लागेका छन्। बेलायत पुगेपछि लामिछानेले 10 दिन क्वारेन्टिनमा बस्नुपर्ने उनका व्यवस्थापक रमन शिवाकोटीले जानकारी दिए। सो अवधिमा दुई पटक PCR परीक्षणको रिपोर्ट नेगेटिभ आएपछि मात्र लामिछानेले सो प्रतियोगितामा खेल्न पाउनेछन्। दर्शकवृन्द, आजको समाचार सुनेर तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखेर हामीलाई पठाउन नबिर्सिनुहोला र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। ग्लोबल आवाज समाचार हेर्दै गर्नुहोला। धन्यवाद।
globalawaz.com, विश्वको आवाज।